ल है साथीहरू, म चाहिँ आज मैले चाहिँ योभन्दा अगाडि विभिन्न ठाउँमा राखेको माहुरीको घार अथवा चाहिँ पासो घारको रूपमा जति पनि मैले चाहिँ ओडारहरूमा लगेर राखेको माहुरीको घार चाहिँ अनुगमन गर्न गइरहेको छु। अब त्यसमा चाहिँ माहुरी आएको छ भने त्यसलाई पनि हेरचाह गर्नु पर्यो र बाँकी माहुरी नआएको घारहरूमा चाहिँ अब यो सिजन भनेको चाहिँ माहुरीहरूले चाहिँ अब नयाँ घार खोज्ने सिजन आएको छ। त्यसैले जति पनि मैले राखेको घारहरू चाहिँ सफा गर्नका लागि म चाहिँ आज जाँदैछु। सबै जति पनि घारहरू छ त्यो चाहिँ आज म सफा गर्ने तयारीमा छु है त साथीहरू। माहुरीको घार चाहिँ यदि माहुरी नआए पनि यसको घार चाहिँ बेला बेला सफा गरिदिइराख्नुपर्छ, किनभने घारभित्र जस्ता विभिन्न खालका माहुरीको शत्रुजीवहरू यसरी चाहिँ कमिलाहरू लगायतका विभिन्न माहुरीका शत्रुजीवहरू, माकुरा लगायतका बिच्छी माकुरा जस्ता वस्तुहरू चाहिँ यो माहुरीको घारभित्र बस्ने हुन्छ र माहुरी यदि घार खोज्दै आउँदाखेरि माहुरी चाहिँ त्योभित्र पस्यो भने त्यो शत्रुजीवले चाहिँ माहुरीलाई खाइदिन्छ र माहुरी चाहिँ हामीले राखेको अथवा थापेको घारमा चाहिँ आउने चान्स एकदमै कम हुन्छ है त। त्यसैले म चाहिँ यसलाई सफा गर्न लागिरहेको छु। यो घारलाई चाहिँ अब यसरी तयारी अवस्थामा राखिसकेको छु। यसलाई चाहिँ अब माहुरीको पर्खाइ गरिरहेको छ। ल यसलाई पनि मैले यसरी तयारी गरिसकेको छु त साथीहरू। ल यो यस्तो एउटा मजाको ठुलै ओडार छ, ढुङ्गाको ओडार हो यो। यता धेरैवटा अरू पनि यस्तो घारहरू चाहिँ राख्न सकिनेछ, तर पनि अहिलेलाई तत्काललाई चाहिँ एउटा घार मैले यहाँ एउटा राखेको छु। अब पछि चाहिँ यसमा अरू थप घारहरू पनि राख्ने मेरो चाहिँ तयारी छ। अब चाहिँ मैले यो घारलाई सफा गर्न लागिरहेको छु। अस्ति एकपटक चाहिँ मैले यो घार सफा गर्दाखेरि सर्प पनि भेटाएको थिएँ यो घारमा र त्यो मैले सफा गरेको अर्को हप्ता आउँदाखेरि चाहिँ फेरि माहुरी बसिसकेको थियो र त्यो माहुरीलाई चाहिँ मैले अन्तै लगेर अर्को घार मैले यहाँ राखेको हो र यो घार राखेको लगभग 2 महिना जति भयो, 3 महिना लगभग भयो क्यार। यसलाई चाहिँ अब माहुरी पनि अहिले आएको रहन्छ। अब चाहिँ यो ठ्याक्कै माहुरी आउने सिजन भएकोले मैले चाहिँ आज यो घारलाई एकदमै सफा गरेर राखिदिने तयारी गर्दैछु है त साथीहरू। सबै झार जङ्गलहरू सफा गरेर राख्नेछु। ल आज फाइनल्ली म धेरैवटा घारहरू झार्दै अथवा सरसफाइ गर्दै आउने क्रममा यो घारमा चाहिँ मौरी चाहिँ आइसकेको रहेछ। यसरी एकदमै राम्रो काम गरिरहेको छ, हेर्नुहोस् त। ल मौरी यो घरमा आइसकेको छ। अब यसलाई चाहिँ मैले म्यानेजमेन्ट गर्न मात्रै बाँकी रह्यो, यसको घर चाहिँ सफा गर्नु परेन। मौरी आइसक्यो यसरी, एकदम राम्ररी काम गरिरहेको छ है त साथीहरू। ल चाहिँ यति धेरै धुलो रहेछ, हेर्नुहोस् त, यो धुलोहरू धुलो यस्तो रहेछ। यसलाई चाहिँ सफा गर्नु पऱ्यो, किनभने यस्तो फोहोर छ भने मौरी चाहिँ हेर्न आए पनि, घार हेर्न आउँदा पनि यहाँ धुलो यस्तो फोहोर मैला छ भने चाहिँ मौरी चाहिँ आउँदैन, अर्को ठाउँमा जाने भएकोले मैले यसलाई चाहिँ सफा गरेर यसलाई लिपपोत मजाले गोबरले लिपपोत गरेर चाहिँ राख्नेछु र पछि माहुरी आएपछि तपाईँहरूलाई म फेरि त्यो भिडियो लिएर तपाईँहरूको माझमा आउनेछु है त साथीहरू। ल, यसलाई नै मैले अब सफा गरिसकेँ र यसरी गोबरले लिपपोत गरेर पनि एकदम तयारी अवस्थामा यसरी बनाइदिइसकेको छु है त माहुरीको लागि चाहिँ। ल,